Welcome to my YouTube channel. आज चाहिँ हजुरहरूको डिमान्ड अनुसार चाहिँ हामीले फेरि यो अस्ति भर्खर क्यास फ्लो स्टेटमेन्टको चाहिँ हामीले फर्मेट बनाएको थियौँ भने आज यो न्युमेरिकल गरेर सबै कन्सेप्ट क्लियर बनाउँछु। एकदम इजी छ यो। यो मैले यति गर्नु भनेको चाहिँ तपाईँहरूको लागि लगभग लगभग सक्नु नै हो। किन भन्दाखेरि भएको नभएको कुराहरू सबै म यहीँ भनिदिन्छु, नभएको होइन, भएकै कुराहरू चाहिँ भनिदिन्छु है त। ल, यसको चाहिँ तपाईँ स्क्रिनसट गर्नु त। ल, स्क्रिनसट गर्नुभयो। ल, अब यसको म हिसाब गरिदिन्छु है। मसँग यहाँ ओल्ड is gold नभएर चाहिँ यो गरेको। ल, आज चाहिँ सुरुवातमा हामीले के भनेको थियो पहिला? Cash flow from operating activities कस्तो सजिलो। Cash flow from operating, investing, financing यति त थियो नि होइन मैले भनेको। ल हेरौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ मैले के भनेको थिएँ तिमीहरूलाई भन्दाखेरि, के भनेको थिएँ त भन्दाखेरि तिमीहरूले अस्ति अलिकति मैले भिडियो हालेको के भनेको थिएँ, यही भनेको थिएँ। अपरेटिङ एक्टिभिटिजभित्र पहिला बेच्ने, सेल्स गर्ने, त्यसपछि किन्ने, त्यसपछि खर्चहरू, अपरेटिङ खर्चहरू घटाउने, अपरेटिङ खर्चहरू घटाउने, त्यसपछि एक्सपेन्सेस छ भने एक्सपेन्सेसहरू, ट्याक्स पेड छ भने ट्याक्स पेड, इन्ट्रेस्ट पेड छ भने इन्ट्रेस्ट पेडहरू तिर्ने, अनि एक्स्ट्रा ओर्डिनरीहरू माइनस माइनस छ भने घटाउने भनेको थिएँ है। ल, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र ए नम्बरमा चाहिँ क्यास पहिला बेच्ने भनेको थिएँ नि, cash sales and collection from debtor. यो भिडियो अलिकति लामो हुन्छ, तर यो एउटा भिडियो बुझिसकेपछि सबै चिज बुझ्छ है त। Cash sales and collection from debtors भनिसकेपछि पहिला सुरुमा सेल्स छ नि, सेल्स नै आउँछ। सेल्स क्वेसन्सको तपाईँहरूको इन्कम स्टेटमेन्टमा हुन्छ है। यहाँ चाहिँ अहिले 1 लाख रुपियाँ रहेछ, 1 लाख रुपियाँ रहेछ, ठिक छ। अब डेप्टर, डेप्टर भनेको क्वेसनको एसेट साइडमा हुन्छ। डेप्टरलाई के पनि भन्छ? एकाउन्ट रिसिभेबल पनि भन्छ। क्वेसन्स हेर्नु त यहाँ क्वेसन्स हेर्नु त, एकाउन्ट रिसिभेबल भनेर इन्क्रिज कि डिक्रिज? पहिलो वर्षभन्दा दोस्रो वर्षमा यदि बढेको छ भने इन्क्रिज, घटेको छ भने डिक्रिज। हामीले बढिरहेको छ कि घटिरहेको छ भने चाहिँ दोस्रो वर्ष हेरेर हुन्छ है। अब यहाँ त डेप्टरको साटोमा के पनि भन्छ भने हो एकाउन्ट रिसिभेबल। पहिला 20,000, अहिले 15,000, बढ्यो घट्यो? घट्यो है। अब यहाँ is decrease in account receivable, घट्यो। कतिले घट्यो भन्दाखेरि 5,000ले घट्यो। अब मैले के भनेको थियो? एसेट यदि, फेरि पनि एसेट यदि इन्क्रिज हुन्छ भने एन्सर माइनस, एसेट यदि डिक्रिज हुन्छ भने एन्सर प्लस, लाइबिलिटिज इन्क्रिज हुन्छ भने एन्सर प्लस, लाइबिलिटी डिक्रिज हुन्छ भने एन्सर माइनस भनेको थिएँ है। ल, अनि अर्को पनि यहाँ हेर्नु, यो डेप्टरहरू प्रोभिजन फर ब्याड डेटहरू आएको छ भने यहाँ छ, यहाँ त प्रोभिजन फर डाउटफुल डेट, यो ब्याड डेट होइन, डाउटफुल डेटलाई चाहिँ लाइबिलिटी जस्तो ट्रिट गर्ने है। के भने लाइबिलिटी जस्तो ट्रिट गर्ने। हेर्नु त, बढेको छ कि घटेको छ? घटाएको छ है। ए, decrease in provision for doubtful debt कति छ त? 1,000ले घटेको छ। यति ल्याइसकेपछि टक्क सकियो कि, यति धेरै पनि हुँदैन, इक्जाममा चाहिँ यति चाहिँ हुनु पऱ्यो। ल, 1,04,000, 1,04,000, 4,000 आयो। बी नम्बरमा के हो त? क्यास अघि किन्यो, अब चाहिँ पर्चेस गर्ने, एन्ड अघि उठाउनु परेको थियो, अब चाहिँ तिर्दिने। कसलाई? उधारोमा आएकोलाई। क्यास सेल्स गर्ने, त्यसपछि पर्चेस गर्ने। मैले के भन्थ्यो? पर्चेस गर्दाखेरि सुरुमा लाग्ने खर्चलाई के भनेको थियो? Cost of goods sold, cost of goods sold. Cost of goods sold चाहिँ के गरी आउँछ? ओपनिङ प्लस पर्चेस प्लस यो छ भने छ, होइन भने इन्कम स्टेटमेन्ट नै हुन्छ। यहाँ हेर्नु त, कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ यहाँ दिइरहेको छ। पर्चेस अनि ओपनिङ र इन्डिङ घटाइवरिकन कस्ट अफ गुड्स सोल्ड चाहिँ तपाईँको कति दिएको रहेछ? 40,000 दिएको रहेछ। देख्नुभयो, 40,000 दिएको रहेछ। कस्ट अफ गुड्स सोल्ड कि त सिधै दिन्छ, होइन भने यसरी दिन्छ। अहिले चाहिँ 40,000 सुरुमा ल्याउँदाखेरिको लाग्ने खर्चको लागि के भन्छ? कस्ट अफ गुड्स सोल्ड। त्यो खर्च भने के हो? पैसा आउनु कि जानु? जानु। आए प्लस, गए माइनस। अहिले यहाँ माइनस भए। अब फेरि सुरुमा लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ भने अब क्रेडिटर क्वेसनमा कि त क्रेडिटर हुन्छ कि त एकाउन्ट पेबल हुन्छ। अहिले चाहिँ के छ त भन्दाखेरि क्वेसनमा एकाउन्ट पेबल रहेछ हो। अहिले यो वर्षमा छँदै छैन भनिसकेपछि एकाउन्ट पेबल होइन, एकाउन्ट पेबल पहिला 15,000 थियो, अहिलेको वर्षमा 10,000 घट्या रहेछ। के भयो त? डिक्रिज इन एकाउन्ट पेबल। अब लाइबिलिटिज घट्दाखेरि एन्सर के त? माइनसमा। कतिले घटाएको छ भन्दाखेरि तपाईँको 5,000ले घटाएको छ, यो चाहिँ माइनस। त्यसपछि के नबिर्सिने? तिनवटा कुरा नबिर्सिने। एउटा कस्ट अफ गुड्स सोल्ड, एउटा यो क्रेडिटर अथवा एकाउन्ट पेबल, अनि अर्को भनेको स्टक कि त इन्भेन्टरी। एसेट साइडमा हुन्छ है, यहाँ छ है, एसेट साइडमा इन्भेन्टरी छ, इन्क्रिज कि डिक्रिज? त्यसपछि के छ भन्दाखेरि इन्भेन्टरी कि त इन्भेन्टरी साटो स्टक हुन्छ है। अहिले इन्भेन्टरी रहेछ, कति increase decrease? Increase, increase in inventory, inventory.
अब इन्भेन्टरी भनेको एसेट, एसेट बढ्दाखेरि एन्सर केमा हो? माइनस। कतिले माइनस भयो? 10,000, 10,000 माइनस। सक्यो त सक्यो। अब टोटली गरौँ न, 50,000, 55,000 टोटली, 55,000 केमा आयो त? माइनस। सी नम्बरमा सकिसक्यो। अब cash pay to employee and other operating expenses भन्छ। यत्रो धेरै नलेख्ने है, cash paid for operating expenses लेख्नु ल। अब यो ओपरेटिङ एक्सपेन्सेस नै हुन्छ क्वेसनमा, यहाँ देखाउनु टक्क पारेर यहाँ ओपरेटिङ एक्सपेन्सेस त्यही भएको चिज चाहिँ हालिदिइहालौँ न। ओपरेटिङ एक्सपेन्सेस खर्च भएको पैसा आयो गयो, गयो होइन। कतिले ओपरेटिङ एक्सपेन्सेस? 10,000 खर्च भएको भएर माइनस। त्यसपछि अरू केही छ त खर्चहरू हेर्ने हामीले यहाँ के के हुनसक्छ? प्रिपेड हुनसक्छ, एउटा आउटस्ट्यान्डिङ हुनसक्छ। प्रिपेड एसेट साइडमा हुन्छ, छ यहाँ प्रिपेड? छैन। आउटस्ट्यान्डिङ यहाँ छ? छ है। आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस तिर्न पर्ने बाँकी खर्च हो नि त। इन्क्रिज डिक्रिज भन्दाखेरि increase, increase in outstanding wages कतिले इन्क्रिज भयो भन्दाखेरि 1,000, 1,000, 1,000, 1,000 भनिसकेपछि इन्क्रिज। त्यसपछि अर्को प्रिपेड छ? छैन है। अरू केही पनि छैन भनिसकेपछि सकाइदिने, यसलाई सकाइदिने टक्क पारेर 9,000 माइनसमा आउँछ है। अनि त्यसपछि अर्को डी नम्बरमा भनेको इन्ट्रेस्ट पेड अथवा ट्याक्स पेड छ कि छैन त? हेरौँ त, इन्ट्रेस्ट पेड यहाँ खोजौँ त छ कि छैन। यहाँ हेरौँ त, इन्ट्रेस्ट अन ब्याङ्क लोन रहेछ है। Interest on bank loan, interest on bank loan कतिको भन्दाखेरि 2,000 माइनस। त्यसपछि अर्को के अरे इन्ट्रेस्टहरू अरू कुनै छ? छैन। अब भनेपछि हेर्नु त, ट्याक्स हेरौँ। ट्याक्स पनि ट्याक्स पेड छ क्वेसनमा? छैन, तर प्रोभिजन फर ट्याक्स है, प्रोभिजन फर ट्याक्सेसन। यो प्रोभिजन फर ट्याक्सेसन आउँदाखेरि हेर्नु है, क्वेसनले सिधै ट्याक्स पेड भनिदिएको भए सिधै एमाउन्ट राख्नुहुन्थ्यो। माथिको यो प्रोभिजन फर ट्याक्स, यो प्रोभिजन फर ट्याक्स केही काम लाग्थेन। यहाँ क्वेसनले चाहिँ, यो क्वेसनले चाहिँ प्रोभिजन फर ट्याक्स नभनेर ट्याक्स पेड सिधै राखिदिएको भए यो केही पनि काम लाग्थेन। अहिले भनेको छ, त्यही भएर चाहिँ हामीले प्रोभिजन फर ट्याक्सले गर्दाखेरि जहिले पनि ध्यान दिने, यहाँ माथिको ओपनिङ इयर भनेको 8,000 अनि माइनस यो क्लोजिङ इयर भनेको 10,000, त्यसपछि प्लस, त्यसपछि तलको भनेको हाम्रो 8,000 गरेर चाहिँ, 8,000 गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि 16 हुन्छ, 16मा 10 गर्दाखेरि 6,000 हुन्छ, यो पनि माइनस हुन्छ है। अब यो टक्क 8,000 माइनसमा आउने भयो, सक्यो। त्यसपछि सक्यो। अब नेट गर्ने, net cash flow from operating activities, यो माइनस यो माइनस यो माइनस यो गर्ने, कति आउने भयो? 20,000 आउने भयो, 20,000 आउने भयो है। यो चाहिँ यतिको छ है, अलिकति राम्ररी हेर्नु, ध्यान दिनु। अब 2 नम्बरमा त केही त छैन, केही त छ त, जम्मा तिनवटा त जान्छ, पर्चेस, सेल्स, इन्भेस्टमेन्ट, सकियो। 2 नम्बरमा के हो अरे भन्दा त cash flow from investing activities. मेरो ह्यान्डराइटिङ बुझेन भने बोलेको सुन्नु है, इन्भेस्टिङ हो ल। इन्भेस्टिङमा पर्चेज अफ फिक्स एसेट एउटा हुन्छ, पर्चेज अफ फिक्स एसेट अनि सेल्स अफ फिक्स एसेट अनि इन्क्रिज अथवा डिक्रिज अथवा पर्चेज अथवा सेल्स अफ इन्भेस्टमेन्ट। यति त हुने हो, केही त हुन्छ त यसमा त छैन नि भन त, केही त छैन। अब इन पर्चेज अफ के हो भनेर हेर्नलाई चाहिँ उहाँ हेर्ने, के को हामीले एकाउन्ट बनाउने। यहाँ त ल्यान्ड एन्ड बिल्डिङ पनि दिएको छ, अनि प्लान्ट एन्ड मेसिनरी पनि दिएको छ, डिप्रिसिएसन पनि दिएको छ, अनि उहाँ पनि डिप्रिसिएसन दिएको हुन्छ, है डिप्रिसिएसन दिएको हुन्छ, मेसिनको डिप्रिसिएसन दिएको रहेछ, मेसिनकै के भएको रहेछ, घाटा भएको रहेछ। भनेपछि हामीले के को बनाउनु पऱ्यो त, मेसिनको बनाउनु पऱ्यो। के गर्ने भन्दाखेरि हामीले के को एकाउन्ट बनाउने भन्ने थाहा भयो नि त है, मेसिनको, प्लान्ट एन्ड मेसिनको एकाउन्ट बनाउनु पऱ्यो। कसरी थाहा भयो? मैले अघि भर्खर देखाएर थाहा भयो। जेको डिप्रिसिएसन भनेको छ त्यसैको एकाउन्ट बनाउने। यहाँ डेबिट हुन्छ, यहाँ क्रेडिट हुन्छ, यहाँ पार्टी होइन है, पार्टी जाला नि फेरि पार्टिकुलर हुन्छ, यहाँ अमाउन्ट, यहाँ पार्टी, यहाँ अमाउन्ट हुन्छ है। ल हेरौँ के भनेको थिएँ, यो ओपनिङ ब्यालेन्स जहिले पनि डेबिट साइडमा राख्ने, क्लोजिङ जहिले पनि क्रेडिट साइडमा राख्ने। अब यहाँ हेरौँ त, ओपनिङ प्लान्ट एन्ड मेसिनरीको ओपनिङ कति हो? 50,000, क्लोजिङ 70,000। अब यसैको डिप्रिसिएसन एकुमुलेट छ भने घटाइदिने, यसैको लागि 70,000को डिप्रिसिएसन छ भने घटाइदिने। यदि यो एकुमुलेटेड यहाँ आएको भए पनि घटाइदिनु हुन्थ्यो त। अहिले यो कहाँ आयो? यहीँ आयो हो। 50,000मा 40,000 घटाउने, यहाँ आयो है। ओपनिङ कहाँ राख्ने? सुरुमा to opening plant and machinery अथवा ओपनिङ ब्यालेन्स भनिदिउँ न है, ब्यालेन्स बिडी कति छ त? 50,000।
50,000मा अकुमुलेटेड डिप्रिसिएसन के गर्ने त? घटाउने। अकुमुलेटेड डिप्रिसिएसन चाहिँ घटाउने। कतिले घटाउने? यहाँ 10,000 रहेछ है, 10,000ले घटाइदियो। अब त्यो उताको क्लोजिङ यतापट्टि, क्लोजिङ यतापट्टि राख्नु, बाई क्लोजिङ ब्यालेन्स बिडी भनिदिने। क्लोजिङ चाहिँ कति छ त भन्दाखेरि चाहिँ क्लोजिङ ब्यालेन्समा चाहिँ पछाडिपट्टि हाम्रो कति छ त? 70,000 छ। यसैको डिप्रिसिएसन घटाइदिने। डिप्रिसिएसन केही त गर्ने छैन, एकुमुलेटेड डिप्रिसिएसन। ल, एकुमुलेटेड डिप्रिसिएसन चाहिँ 16,000। अब यो एकुमुलेटेड डिप्रिसिएसन घटाउँदै गर्दाखेरि सर उहाँ पनि डिप्रिसिएसन छ अथवा उहाँ पनि एकुमुलेटेड डिप्रिसिएसन छ भनेर भन्नु, यो एकुमुलेटेड डिप्रिसिएसन चाहिँ यसैको लागि हो है। यो बेचिएको छ नि सामान जुन चाहिँ घाटा खाएर बेचेको, यही कस्टको लागि एकुमुलेटेड डिप्रिसिएसन दिएको, अरू केहीको लागि होइन। यहाँ माथि दिएको छ भने मात्रै गर्ने, नत्र नगर्ने है। अनि उहाँको डिप्रिसिएसन मेसिनरी छ। ल यता हेरौँ त, त्यहाँको डिप्रिसिएसन मेसिनरी छ नि, बेच्दाखेरि के हुन्छ त? Depreciation on machinery account debit, खर्च डेबिट टु प्लान्ट हुन्छ। नत्र भने जहिले पनि आँखा चिम्ले नै यहीँ हालिदिने कि डिप्रिसिएसन अन मेसिनरी, आँखा चिम्ले नै यहीँ हालिदिने। के गर्ने? आँखा चिम्लेर फेरि नलेख्ला है, टक्क पारेर यहाँ हालिदिने। कति रहेछ भन्दाखेरि यसमा चाहिँ 10,000 रहेछ, यसमा चाहिँ 10,000 रहेछ। अब बेच्यो, सेल्स गर्दाखेरि कहाँ हुन्छ? यहीँ हुने भयो, बाई सेल्स, सेल्स गर्ने भयो हो। सेल्स चाहिँ कतिमा गरेको रहेछ? घाटा खाइवरिकन अब त सेल्स जहिले यता हुन्छ। अब यहाँ सेल्स लसमा बेच्न पनि सक्छ, घाटामा बेच्न पनि सक्छ। सेल्स कसरी निकाल्ने भनेको थिएँ मैले भन्दाखेरि चाहिँ सेल्स निकाल्नलाई मैले के सिकाएको थिएँ भन्दाखेरि बुक भ्यालु पर सेयरबाट प्रफिट छ भने जोड है नानी बाबुहरू, लस छ भने घटाउ है भनेर मैले यो सिकाएको थिएँ नि। याद गर त, भिडियो हेरेको छैन? अनि नहेरिसकेपछि अनि कसरी याद हुन्छ त? अगाडिको भिडियो पार्ट 1 हेर अनि मात्रै यो हेर ल। अब बुक भ्यालु पर सेयर भनेको चाहिँ कस्ट हो के, कस्ट हो। के हो बुक भ्यालु पर सेयर पनि हामीले कसरी निकाल्छ? Book value per share, book value per share BVPS है, यो उल्टो भएछ। बुक भ्यालु पर सेयरमा पनि सामानको कस्ट र यदि एकुमुलेटेड डिप्रिसिएसन छ भने घटाउने, ऊ जस्तै सामानको कस्ट र एकुमुलेटेड डिप्रिसिएसन छ भने यो घटाउने, योमा यो घटाउने। यदि छैन भने त यही मात्रै भयो, बुक भ्यालु पर सेयर यही भयो है। यसरी टक्क अहिले चाहिँ रहेछ 10,000 माइनस 4,000 गर्दाखेरि 6,000 आयो हो। अब सेल्स अझै आएको छ त? छैन नि, भर्खर हाम्रो बुक भ्यालु त 6,000 आयो। अहिले हामीले केमा बेचेको त? सेल्स लसमा बेचेको। लस भनेपछि प्लस कि माइनस? माइनस ए टक्क पारेर माइनस कति त? 8,000। Loss on sales of machine minus 8,000। ल यहाँ मैले मिस्टेक गरेर चाहिँ यो अलिकति तल माथि भएर 6,000मा 4,000 घटाउने, लस हो नि त, लस चाहिँ हाम्रो 4,000 हो, गर्दाखेरि 2,000 आउँछ। अब यहाँ हेर्नु, बेचेछ चाहिँ 2,000मा। अब मैले के भनेको भन्दाखेरि बेच्दाखेरि 2,000मा बेच्यो, यहाँ 2,000 लेख्ने। जहिले पनि फाइदा भयो यहाँ टु प्रफिट, फाइदा भयो यहाँ टु प्रफिट, लस भयो यहाँ by loss, loss on sales, बेच्दाखेरि घाटा भयो। अब फाइदा भयो यता हाल्ने, घाटा भयो यता हाल्ने, जहिले नबिर्सिने ल। लस भयो यता, घाटा कतिको घाटा भएको भन्दाखेरि लस चाहिँ हाम्रो 4,000को भएको, 4,000। अब यो टोटल गर्ने, अब टोटल गर्ने, यता पनि टोटल गर्ने, यता पनि टोटल गर्ने। अब कहाँ पुग्दैन भन्दाखेरि अब यो टोटल गर्ने, यो टोटल गर्ने है त। क्यालकुलेटर ल्याउँदाखेरि चाहिँ 10,000 प्लस 2,000 प्लस 4,000 प्लस 70,000 माइनस 16,000 गर्ने, 70,000 आयो हो, 70,000 आयो। यहाँ पनि 70,000 नै आउनुपर्छ, तर कति पुग्दैन यहाँ चाहिँ 40, 20,000 पुग्दैन है। टु पर्चेस भन्ने नपुगेर चाहिँ पर्चेस अफ फिक्स एसेट हो नि त, यो भनेको फिक्स एसेट हो, प्लान्ट एन्ड मेसिनरी हो। माइनस यो चाहिँ 40,000 गर्दाखेरि 30,000 चाहिँ नपुग्ने भयो, 30,000 नपुग्ने भयो। भनेपछि अब यहाँ हेर्नु, purchase of plant and machinery कति रहेछ? प्लान्ट एन्ड मेसिनरी कति रहेछ त? 30,000। Purchase of plant and machinery चाहिँ हाम्रो 30,000 रहेछ। किन्दाखेरि पैसा आउँछ जान्छ? जान्छ, त्यही भएर minus. Sales of plant and machinery चाहिँ कति रहेछ त? मेसिनरी चाहिँ कति रहेछ त भन त? Sales of plant and machinery चाहिँ हाम्रो 2,000, 2,000 बेच्दाखेरि पैसा आउँछ कि जान्छ त? आउँछ, त्यही भएर प्लस। इन्भेस्टमेन्ट इन्क्रिज कि डिक्रिज भनेर यहाँ इन्भेस्टमेन्ट हेर्नु पऱ्यो, इन्भेस्टमेन्ट यहाँ हेर्नु पऱ्यो। यता अहिले इन्भेस्टमेन्ट छ त? इन्भेस्टमेन्ट त रहेनछ, तर उयो ल्यान्ड एन्ड बिल्डिङ छ नि, ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङको डिप्रिसिएसन नकाट्ने, किनभने यसको डिप्रिसिएसन दिएको छैन। अब ल्यान्ड एन्ड बिल्डिङलाई न त बेचेछ न त केही गरेछ, त्यही भएर यसको केही नगर्ने, यसको चाहिँ इन्क्रिज भएर चाहिँ यहाँ increase in land and building है, यसको साटो ल्यान्ड एन्ड बिल्डिङ, बिल्डिङ इन्क्रिज भएको हो, increase in land and building अथवा पर्चेस, पर्चेस गर्ने कति? 10,000। बढ्दाखेरि के हो त? एसेट बढ्दाखेरि माइनस। अब यसलाई हामीले टोटल गरेर net cash flow from investing एक्टिभिटिजमा हाल्ने। सकिनु लाग्यो है, क्यालकुलेटर ल्याउनु त सकिनु लाग्यो। हेर्नु त, 30,000मा यो गर्दाखेरि 40,000, 40,000मा दुई घटाउँदाखेरि कति आउने भयो त हाम्रो भन्दाखेरि 48, 38, ल, हाम्रो चाहिँ कति आयो त? 38
नै छैन।
थाउजन्ड माइनसमा। ल, यसरी चाहिँ हाम्रो 38,000 आउँछ net cash flow from investing। सक्यो। अब एउटा बाँकी, एउटा बाँकी के बाँकी त भन्दाखेरि 3 नम्बरमा मैले यहाँ सानो बनाइदिएँ मात्रै है। अब त सकिँदा सक्यो है। 3 नम्बरको लागि के हो त? Cash flow from financing activities बाँकी छ नि हो। 15 मार्क्स ल्याउन त्यो चाहिँ सजिलो छ त? छैन। फाइनान्स भनेको ब्याङ्कतिरको रिलेटेड भयो कि। यो तपाईँले सबै बुझ्नको लागि पार्ट 1 भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ है। ब्याङ्क नत्र भने यो बुझिँदैन। ब्याङ्कतिर रिलेटेड भयो भने चाहिँ सेयर क्यापिटल इन्क्रिज कि डिक्रिज, इस्यु के हुन्छ भनेको हुन्छ है। धेरै जस्तो इस्यु नै हुन्छ, इस्यु अफ सेयर क्यापिटल हुन्छ, सेयर क्यापिटल हुन्छ है, बढी नै रहेको हुन्छ। रिडिम्सन अफ डिभेन्चर हुन्छ अथवा लोन हुन्छ। यसमा सेयर क्यापिटल कतिले बढिरहेको रहेछ भन्दाखेरि 80,000 र 1 लाख छ। कतिले बढिरहेको रहेछ त भन्दाखेरि यसमा चाहिँ हाम्रो 20,000ले बढिरहेको छ। अनि सेयर प्रिमियम पनि इन्क्रिज भइरहेको छ। इस्यु अफ सेयरको कुरा आयो भने इस्यु नै इस्यु ल्याइदिने है। सेयर प्रिमियम यसैमा एड गरिदिनु हुन्थ्यो। कतिले बढिरहेको छ? 2,000ले बढिरहेको छ, 2,000ले बढिरहेको छ हो, 8,000मा 2,000। त्यसपछि ब्याङ्क लोनहरू इन्क्रिज भए इन्क्रिज, डिक्रिज भए रिडिम्सन। अहिले पहिलाको वर्ष ब्याङ्क लोनमा केही पनि छैन, अहिलेको वर्ष 20,000 हुनु भनेको बढ्नु हो नि, त्यही भएर इन्क्रिज इन ब्याङ्क लोन कतिले बढिरहेछ त? 20,000ले बढिरहेछ। कहिले कहिले चाहिँ यहाँ हेर्नु त, यहाँ ब्याङ्क लोनको ठाउँमा डिभेन्चर हुन्छ, घटिरहेको हुन्छ। घट्दाखेरि उहाँ तल पनि के हुन्छ भने प्रिमियम अन डिभेन्चर हुन्छ। यहाँबाट घटाएर राख्ने, मानौँ जस्तै लिएर 15,000बाट, यो चाहिँ ब्याङ्क लोन रे रिडिम्सन रे, रिडिम्सनबाट 15,000बाट 10,000 घटाउँदाखेरि 5,000 भयो। अनि 5,000मा फेरि यहाँ तलको प्रिमियम चाहिँ एड गरेर राख्नु र फेरि माइनसमा राख्नुपर्छ है। ल, ब्याङ्क लोन 20,000 भयो। त्यसपछि अर्को लास्ट आउँछ हाम्रो डिभिडेन्ड पेड। डिभिडेन्ड पेड यो डाइरेक्टली दिँदैन ल, 12 कक्षा होइन नि त, हामी त 14-13 कक्षाको डिभिडेन्ड दिँदैन। डिभिडेन्ड नदिइसकेपछि हामीले केबाट निकाल्नुपर्छ त भन्दाखेरि कि त प्रपोज डिभिडेन्ड बन्या हुन्छ, कि त प्रोफिट एन्ड लस, कि त रिटेन अर्निङ बन्या हुन्छ है। यो ध्यान दिने, कि त प्रपोज डिभिडेन्ड, कि प्रोभिजन प्रफिट एन्ड लस, अनि कि त रिटेन अर्निङ भन्ने हुन्छ है। अनि प्रफिट एन्ड लस र उयो नेट इन्कममा कम्पेयर गरेर निकाल्नुपर्छ। नेट इन्कममा कम्पेयर गरेर निकाल्नुपर्छ। के गर्ने? पहिलाको इयरबाट दोस्रो इयर घटाएर उहाँको तलको जोड्ने। उहाँ अब डिभिडेन्ड पेडमा पहिलाको इयर 14,000 थियो, दोस्रो इयर हाम्रो घटाउनु पऱ्यो 24,000, तलको नेट इन्कम चाहिँ हाम्रो 14,000 छ हो। यति 14,000 छ, यो 14,000 हो है। यहाँ बुझेन भने 14,000, अझै बुझेन भने 14,000। ल ए 14,000 थियो, फेरि 14,000 जोड्यो, माइनस 24,000 घटायो भन्दाखेरि कति आयो? 4,000 आयो। तिर्नु भन्दाको पैसा जानु हो नि त, त्यही भएर माइनस है। अब यति टोटललाई के भन्छ? Net cash flow from financing activities। 20,000मा 2,000 जोड्ने 22,000 हुन्छ, 22,000 हुन्छ, प्लस 2,000 जोड्दाखेरि कति हुन्छ? 44,000 हुन्छ, माइनस 4,000 गर्दाखेरि 38,000 हुन्छ। कति हुन्छ? 38,000 हुन्छ, 38,000 हुन्छ। अब तिनैवटा नेट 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 जोड्ने, तिनैवटा net change in cash flow 1 plus 2 plus 3, यदि प्लस भने प्लस, माइनस भने माइनस है। वानमा कति आएको थियो त भन्दाखेरि वानमा 20,000, यसमा माइनस 38,000, यसमा प्लस 38,000 गर्दाखेरि 20,000 हुने भयो हो। प्लस माइनस त तपाईँले गर्नुहुन्छ। अब एन्सर चेक गर्ने पालो आयो, एन्सर चेक गर्ने पालो आयो है। अब राम्ररी हेर्ने, ओपनिङ क्यास अथवा ब्याङ्क, यहाँ के अरे एसेट साइडमा हुन्छ, ओपनिङ क्यास अथवा ब्याङ्क यहाँ एसेट साइडमा हुन्छ। Is opening cash at bank कति चाहिँ छ? सुरुको वर्षको 4,000 छ है। ओपनिङ जोड्दाखेरि क्लोजिङसँग मिल्नुपर्छ। क्लोजिङ क्यास एट ब्याङ्क 20,000मा 4,000 जोड्दा कति हुने भयो भन्दाखेरि तपाईँको 24,000 हुने भयो। यो ओपनिङसँग क्लोजिङ ठ्याक्कै मिल्यो भने तपाईँहरूको कति मार्क्स आयो? 15 मार्क्स आयो है। यहाँ हेर्नु त 24,000 भयो, ए 4,000 जोड्दा 24,000 भयो, ठ्याक्कै 15 मार्क्स, 15 मार्क्स आयो। यस्तै आजको भिडियो चाहिँ अलिकति ह्यान्डराइटिङ नराम्रो भयो होला, कन्सिडर गरिदिनु होला है। स्क्रिनसट लिनुहुन्छ भने म राखिदिन्छु है। ल यो भयो एउटा। म यो हाम्रो सबै पिडिएफहरू आफ्नो गजबको इन्स्टिट्युटमा हालिराखिदिन्छु। तपाईँहरू कृपया हाम्रो गजबको इन्स्टिट्युट भिजिट गरिदिनु होला। यदि केही आएको छैन, पहिले पढाएर फेरि बुझेन भने भनिदिनु होला र हामी क्लास पनि लिन्छौँ अथवा तपाईँहरूलाई पर्सनल पनि गाइड गरिदिन्छौँ। राम्रै रहोस्, राम्ररी इक्जाम दिनु होला। इक्जाम आइसक्यो, अब राम्ररी पढ्नु होला। कुन कुन भिडियो तपाईँहरूलाई चाहिने हो त्यो कमेन्ट गरिदिनु होला। यस्तै खालको चाहिँ सबै हेर्नु होला, उस्तै छ है सबै। ल धन्यवाद।